84 फिटको बुद्धको मूर्ति बनाइरहेको ठाउँमा चाहिँ हामी टपमा आइपुगेको छौँ, ठुलो ढुङ्गाको छेउमा। अब चाहिँ हामी चढ्दैछौँ। आउनु, अलिक डर लाग्ने पो रहेछ त। तल पोखरी पनि रहेछ है, कस्तो डर पो लाग्दो रहेछ। एकदम हाइटदेखि डर लाग्नेहरूलाई चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। तलबाट हेर्दा खासै अग्लो देख्दैन है, 84 फिट भनेर धेरै अग्लो नि। तल हेर्दा त मुठी सिरिङमा, अलि तल जान पो नसक्ला जस्तो म त। ओहो वा, खतरा देख्ने रहेछ नि। हो, नेपालमा त ढुङ्गामा बनेको त यो फर्स्ट नै हो है क्या। हुन त अस्ति कता सङ्घसभातिर पनि बनेको जस्तो सुनेको थियो, तर मैले चाहिँ फर्स्ट टाइम देखेको यो यत्रो ठुलो ढुङ्गामा चाहिँ होइन मूर्ति बनेको चाहिँ। त्यो ठाउँको नाम नै के अरे युङ्बा जोन कि के भन्दै थियो उहाँहरूले। यो ढुङ्गा युङ्बा जोन, युङ्बा भनेको चाहिँ ढुङ्गा रहेछ होइन। अब युङ्बा नै युङ्बा भनेको ढुङ्गा नै ढुङ्गाले भरेको ठाउँ रहेछ र यो ढुङ्गाभन्दा पछाडि पनि ठुल्ठुलो गुफाहरू पनि रहेछ। यो चाहिँ धार्मिक रूपले पनि एकदमै महत्त्वपूर्ण रहेछ। उहाँहरूले पहिलादेखि नै पूजापाठ गर्दै आउनुभएको रहेछ। अहिले तपाईँहरूलाई हामी त्यो गुफा पनि देखाउनेछौँ। अहिलेलाई भने चाहिँ यो बुद्धको मूर्ति एउटा टाउकोले चाहिँ एउटा आकृति, एउटा सेप चाहिँ आकार चाहिँ आएको छ यसको। अबको केही वर्षपछि चाहिँ यो सम्पन्न हुनेछ। एकदमै दामी लागिरहेछ होइन, एकदमै बवाल छ। यतिकै हान्दै गएको। तपाईँहरू पाँच पोखरी घुम्न जानुहुन्छ भने पनि पाँच पोखरी जाने बेला चाहिँ तिपिनी हुँदै भोटे नामलाङको बाटो हुँदै आउनुभयो भने यो बुद्धको मूर्ति पनि तपाईँहरूले देख्नुहुन्छ। अथवा फर्किने बेला भोताङबाट गुन्सा हुँदै अनि भोटे नामलाङ हुँदै तपाईँहरूले यो मूर्ति हेर्दै जान सक्नुहुन्छ। पाँच पोखरी जाने बेला चाहिँ यो ढुङ्गाको यो मूर्ति चाहिँ तपाईँहरूले हेर्न नछुटाउनु होला, किनभने यसकै लागि छुट्टै आउन पनि सकिन्छ, तर पाँच पोखरी जानुहुने यात्रुहरूलाई चाहिँ त्यो एउटा फाइदा पनि छ। पाँच पोखरी गाउँपालिकामा चाहिँ अन्य अझै पर्यटकले हेर्नुपर्ने देख्नुपर्ने चिजहरू धेरै छ, त्यसमध्ये पनि यो बुद्धको मूर्ति पनि एउटा पर्छ।